यस कार्यक्रममा उपस्थित हुनुभएका जनप्रतिनिधि साथीहरू, माननीय मन्त्रीज्यूहरू, सांसदज्यूहरू, सभासदज्यूहरू, पूर्व भिसी र विभिन्न सामाजिक क्षेत्रमा, सामाजिक जीवनका विभिन्न क्षेत्रमा काम गरिरहनुभएका प्रतिष्ठित महानुभावहरू, आज दीक्षित हुने सफल भाइबहिनीहरू, उहाँहरूका अभिभावकहरू, परिवारजन, साथीभाइहरू र सम्पूर्ण यस इन्स्टिट्युसनका मित्रहरू, यहाँ उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, आज सबभन्दा पहिले त म विद्यार्थीहरूलाई जसले यो सफलता प्राप्त गर्नुभएको छ, पहिलो र सेकेन्ड ब्याचबाट भए पनि पहिलो दीक्षान्त समारोहबाट दीक्षित हुने यस पोखरा इन्स्टिच्युट अफ मेडिसिनका दीक्षित विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु र धेरै धेरै शुभकामना भन्न चाहन्छु। उहाँहरूको भविष्य आगामी दिनमा अझ सफल, ठुल्ठुला सफलताहरू प्राप्त गर्दै जाओस् र उपलब्धिहरू हासिल गर्दै जानुहोस्। तपाईँहरू दृष्टान्त योग्य नमुना, आदर्श व्यक्ति बन्न सक्नुहोस्, जो समाजका लागि उपयोगी होस्, सबैका लागि उपयोगी हुन सक्नुहोस्। शुभकामना भन्न चाहन्छु। आज तपाईँहरू मात्रै खुसी हुनुभएको छैन, तपाईँहरूका परिवारजन खुसी हुनुभएको छ, अभिभावकहरू खुसी हुनुभएको छ। उहाँहरूको आर्थिक लगानी, स्नेहको लगानी, समयको लगानी, टेक केयरको लगानी, के के हो, के के को लगानी छ, त्यो आज सफल भएको छ र उहाँहरू अत्यन्त प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ र तपाईँका परिवारजन त्यसै गरी प्रसन्न हुनुहुन्छ। आफ्नो परिवारको सदस्यले, आफ्नो प्रियजनले यो सफलता प्राप्त गरेकोमा र उहाँहरू मनमा नै तपाईँहरूप्रति शुभकामना भन्दै हुनुहुन्छ। यसै गरेर मेरो परिवारको सदस्य, मेरो सन्तान अझ ठुल्ठुला सफलताहरू प्राप्त गर्दै जाओस्, यही शुभकामना उहाँहरू गर्दै रहनुभएको छ। उहाँहरू पनि खुसी हुनुहुन्छ। उहाँहरूलाई पनि म बधाई भन्न चाहन्छु। यो सफलता अभिभावकहरूको हो, परिवारका सदस्यहरूको हो, उहाँको साथ, सहयोग, समर्थनको हो। त्यसकारण उहाँलाई पनि म बधाई भन्न चाहन्छु। म पोखरावासी दाजुभाइ दिदीबहिनीहरू र गण्डकीवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु। यो पोखराको सफलता हो, यो गण्डकीको सफलता हो। यस ठाउँमा तपाईँहरूले यसरी यो सफलता प्राप्त गर्नुभएको छ। इन्स्टिच्युट स्थापना गरेर तपाईँहरूले पहिलो र दोस्रो ब्याच निकाल्नु भएको छ र पहिलो दीक्षान्त समारोह समेत गर्नुभएको छ। आज 38 जना विद्यार्थीहरूले दीक्षित हुने मौका पाउनुभएको छ र आगामी दिनमा यो सङ्ख्या प्रतिवर्ष, यसलाई प्रतिवर्षको रूपमा लिँदै जानुपर्छ। कन्भोकेसनलाई यसलाई धेरै वर्ष लगाएर एकैचोटि थुपारेर गर्ने होइन, हरेक वर्ष गर्दै जाने, विद्यार्थीलाई पनि कहाँ कहाँबाट आउने, कहाँ पुग्या हुन्छ, आउन भ्याउने नभ्याउने त्यस्ता खालका कुराबाट मुक्त गरेर हरेक वर्ष दीक्षान्त समारोह गर्ने र उहाँहरूलाई अवार्ड गर्ने यो परिपाटी बसाउँदै जानुपर्छ र यो सङ्ख्या पनि बढ्दै जानेछ। म ढुक्क छु, विश्वस्त छु, किन हरेक वर्ष यसमा 50 जना नयाँ विद्यार्थीहरू एमबिबिएसमा नियुक्त हुँदै होलान् होइन, अनि एमडी एमएस जे होस् यिनीहरूमा गर्दाखेरि हरेक वर्ष विद्यार्थीहरू नयाँ नयाँ ठुलो सङ्ख्यामा भर्ना हुँदै जाँदा ठुलो सङ्ख्यामा उत्तीर्ण पनि हुँदै जाने र कन्भोकेसन पनि त्यत्तिकै बढीलाई दीक्षित गर्न सकिने त्यो अवस्था आउँछ। यो हामी सबैको नेपालकै उपलब्धि हो। मान्छेहरू, कोही कोही मान्छेहरू भनिराखेका छन्, आँखा देख्छन् कि देख्दैनन् मलाई थाहा छैन, सुन्छन् कुरा कि सुन्दैनन् मलाई थाहा छैन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, जस्ताको तस्तै छ। यो चाहिँ के भएको त? पोखरामा Pokhara Academy of Health Sciences establish भएर दुई सेसनका उत्तीर्ण गराइसक्यो विद्यार्थीहरू। डक्टरेट, इन मेडिकल साइन्सेस गराइसक्यो, यहाँ मास्टर गराइसक्यो, मास्टर इन मेडिसिन गराइसक्यो, एमएस गराइसक्यो। यहीँ पढेर पढ्न कति गाह्रो थियो, कहाँ पुग्नु पर्थ्यो। 2004 सालमा पहिलोपल्ट एसएलसी नेपालबाट दिएको, 2004 सालमा भनेको अहिलेभन्दा 77 वर्ष अगाडि मात्रै पहिलोपल्ट एसएलसी दिएको। एसएलसीको केन्द्र नेपालमा राखेको 2004 सालमा पाठ्यक्रम हाम्रो थिएन 4 सालसम्म। पहिलोपल्ट 80 जना विद्यार्थीहरूले भाग लिएका थिए, त्यसमध्ये 4 जना महिलाहरू थिए र त्यो 4 जना महिलाहरू सबै उत्तीर्ण गरेका थिए। तर पटना कलकत्ता जानु पर्थ्यो परीक्षा दिनका लागि, काठमाडौँमा पहिलोपल्ट 4 सालमा दिएको। अहिले यति युनिभर्सिटीहरू छन्, यति कलेजहरू छन्, यति विद्यालयहरू छन्, यति ठुलो सङ्ख्यामा 4-5 लाखको सङ्ख्यामा हामी विद्यार्थीहरू एकपल्ट परीक्षा लिन्छौँ अनि अवस्थामा परिवर्तन भएन। म अनेक विश्वविद्यालयहरू, अनेक यस्ता प्रतिष्ठानहरू, एकाडेमीहरूका दीक्षान्तहरूमा गइरहेको छु। त्यहाँ विद्यार्थीहरू उत्तीर्ण भइराखेका छन्, सफल भइराखेका छन्। यो परिवर्तन होइन। किडनी ट्रान्सप्लान्ट, मैले पनि किडनी ट्रान्सप्लान्ट गरेको हुँ। पहिलोपल्ट, दुईपल्ट गरेको छु मैले। पहिलोपल्ट गर्दा दिल्ली जानु परेको थियो मैले, दोस्रोपल्ट मैले नेपालमै गरेँ। यो परिवर्तन होइन। अब पोखरामै 14वटा ट्रान्सप्लान्ट गरिसक्नु भएको छ, यो परिवर्तन होइन। किडनी ट्रान्सप्लान्ट मात्रै होइन, अरू सर्जरीहरू गरिसक्नु भएको छ, यो होइन। आज भर्खर इमर्जेन्सीको उद्घाटन गरियो, इमर्जेन्सी बिल्डिङ उद्घाटन गरियो, यो परिवर्तन होइन। यहाँ पुर्खाहरू कुन कुन डिग्री लिएका थिए पुर्खाहरूले, आज तिनै पुर्खाका सन्तान त डिग्री हासिल गर्ने, डिग्री मात्रै हासिल गर्दैनन्। आज हामी कहाँनिर छौँ भन्दा यदि किडनी ट्रान्सप्लान्टको प्रविधि उपलब्ध हुँदैन थियो भने अहिले अस्ति नै मेरो 20औं वार्षिक तिथि, पुण्यतिथि भन्छन् नि, मनाइसकेका हुन्थ्यो। यो त मेडिकल साइन्सको कुरा हो, यसको विज्ञानको कुरा हो, औषधि विज्ञानको कुरा हो। त्यसकारण परिवर्तन भएको छ। अहिले विद्यालयहरूमा इनरोलमेन्टको कुरा गर्नुहोस्, परीक्षाहरूको कुरा गर्नुहोस्, विभिन्न विषयका, खास गरी लका। अहिले लको कुरा गर्ने हो भने मेलहरूभन्दा फिमेल स्टुडेन्टको सङ्ख्या बढी छ लमा। अथवा अब वकिलहरू पुरुषभन्दा बढी महिला वकिलहरू निस्किन्छन्, महिला डाक्टरहरू निस्किन्छन्। परिस्थितिमा परिवर्तनै भएन। घर चौकोभन्दा बढी थाहा नपाएका महिलाहरू अब यसरी सोसलाइज भएका छन्, यसरी एजुकेटेड भएका छन्, परिवर्तन भएको छ। तर यो कुरासँग हामी सन्तुष्ट छैनौँ, यसलाई अझ अगाडि बढाउनु पर्छ भन्ने ठानिरहेका छौँ। हाम्रा जहाँसुकै पनि हरेक प्रयासहरू सचेत ढङ्गले त्यस दिशामा गइरहेका छन्। मैले अहिले भर्खरै बुधबार बुधबार मेरो एउटा टक सो जस्तै आउँछ, हाफ टक सो हाफ अलिकति त्यसलाई पुष्टि गरेर देखाउने कुरा। त्यसमा दुईपल्ट मैले गण्डकी अञ्चलको मात्रै कुरा गरेँ, एउटा पोखरा मुगलिन सडक, हिजो बेलुका मात्रै मैले काली गण्डकी करिडरको कुरा गरेँ, मुस्ताङको कुरा गरेँ, मुक्तिनाथको कुरा गरेँ, अरू थुप्रै कुराहरू हिजो बेलुका पनि गरेको छु मैले। युट्युबमा पनि साथीहरूले हेर्न सक्नुहुन्छ। त्यो किन मैले भनिराखेको छु भने मैले काठमाडौँ बसेर बोल्दाखेरि पनि मैले मुस्ताङ बिर्सिएको छैन, काठमाडौँ बसेर बोल्दाखेरि पनि मैले पर्यटकीय स्थलहरू भुलेको छैन, काठमाडौँ बस्दाखेरि पनि मैले यहाँका सडकहरू भुलेको छैन। त्यो किन भन्दा यहाँ पर्यटन अभिवृद्धि गर्नु छ, यहाँ अरू शिक्षा स्वास्थ्य हरेक क्षेत्रमा यहाँ विकास ल्याउनु छ। त्यसकारण मैले ती कुराहरूलाई पनि बिर्सेको छैन।
हामीले केही परिवर्तन, ठुल्ठुला परिवर्तनहरू गरेका छौँ। आज देश सामाजिक सञ्जालले मात्रै भरिएको, आइटीको क्षेत्रमा मात्रै हरेकका हात हातमा मोबाइलको स्थिति होइन। अनेक क्षेत्रमा हामीले परिवर्तन गरेका छौँ, विकास गरेका छौँ। अलि केही वर्ष अगाडिसम्म 42% लाइफ एक्सपेक्टेन्सी भनेको 42 वर्ष थियो, अहिले 72 वर्ष पुगेको छ। यो साधारण कुरा होइन। बाल मृत्युदर धेरै रोकिएको छ। त्यसै कारण यो लङ्गिभिटी किन बढ्यो मान्छेको भन्दा बाल मृत्युदर, एउटा बालक बित्दाखेरि अनेक मान्छे 70 वर्षका, 70 वर्ष बाँच्ने त एक एक वर्ष सबै काटिदिन्छ। त्यसकारण बाल मृत्युदर कसरी रोक्ने, एउटा भविष्यको कर्णधारलाई कसरी बचाउने, बचाएपछि त्यसलाई राम्रो प्रोपर न्युट्रिसियस फुड कसरी उपलब्ध गराउने, त्यो वातावरण कसरी दिने, उसलाई राम्रो हेल्थ केयर कसरी गर्ने र उसलाई एप्रोप्रिएट एजुकेसन दिएर सुयोग्य नागरिक कसरी बनाउने, त्यसमा हाम्रो ध्यान छ। त्यसकारण यी सबै प्रयासहरू समृद्ध नेपाल, सुखी नेपालीसँग सम्बन्धित छन्। हामी नेपाललाई समृद्ध बनाउन चाहन्छौँ र नेपाली जनतालाई सुखी बनाउन चाहन्छौँ। यी सबै प्रयासहरूको अन्तिम कुरा त्यही हो। हाम्रा शास्त्रहरूले, हाम्रा ऋषिमुनिहरूले हजारौँ वर्ष अगाडि भने, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। सर्वे भवन्तु सुखिनः, सबै सुखी हौँ। अथवा मान्छेले सबै प्रयासहरूको, सबै चेष्टाहरूको, सबैको अन्तिम निष्कर्ष के हो भने they want to be happy. Happy भनेको क्षणिक खुसी होइन, स्थायी खुसी हुन चाहन्छन् तिनीहरू। एउटा खुसीको वातावरण, सुखको वातावरण, सुखी नेपाली भएर बाँच्न चाहन्छन्। खुसी भनेको एकछिनको हुन्छ, सुख भनेको पर्मानेन्ट हुन्छ। खुसी भनेको विषयगत हुन्छ, सुख भनेको विषयगत हुँदैन। त्यस्तो सुखी नेपाली, यही दिशामा हामी काम गरिरहेका छौँ। अब यहाँ कुरो के छ भने 3:20 मेरो प्लेन चाहिँ उड्छ फेरि। त्यसो भएर बरु अर्को दिन भिसी साहब एक दिन यस प्रतिष्ठानमा एउटा प्रवचनको लागि मलाई समय राखेर बोलाउनु भयो, त्यसमा आउँछु। आज अलिक हामीसँग समय रहेन। हामी अत्यन्तै विद्वान पुर्खाका सन्तान हौँ। को हौँ भनेर हामीले हामीलाई चिन्नुपर्छ र हाम्रो आत्मविश्वास, हाम्रो मनोबल उच्च राख्नुपर्दछ। हामी गर्न सक्छौँ भन्ने कुरा। यस विश्वमा ज्ञानको सुरुवात हाम्रा पूर्वजले गरेका थिए, पुर्खाले गरेका थिए। ज्ञान भनेको, ज्ञान भन्ने चिज अनुभूतिहरूलाई सङ्ग्रह गरेर अनुभवको रूपमा, अनुभवहरूलाई अझ परीक्षण गर्दै ती अनुभूतिहरूको सङ्ग्रहलाई अनुभवमा, अनुभवहरूको सङ्ग्रहलाई परीक्षणद्वारा ज्ञानको रूपमा स्थापित गर्ने र त्यस ज्ञानलाई विस्तार गर्ने काम यसै भूभागमा भएको थियो। कति विद्यार्थी भाइ बहिनीहरूलाई मेडिसिन पढ्ने थाहा नहुन सक्दछ। हामीसँग 2800 वर्ष अगाडि यही भूभागमा, अहिले कुन देश कता पऱ्यो, कसको सीमा कता पऱ्यो छोडौँ, तर यही भूभागमा 2800 वर्ष अगाडि विश्वविद्यालय थियो, तक्षशिला विश्वविद्यालय, जहाँका चाणक्य जस्ता उनी अत्यन्त मेधावी भएको हुनाले उनको नाम कौटिल्य पनि थियो। उनले कौटिल्य अर्थशास्त्र पनि लेखे। अर्थशास्त्रका जनक को हो भन्दाखेरि हामी एडम स्मिथ भन्छौँ। एडम स्मिथ त हिजो अस्ति 1700 1876 कसोको मात्रै हुन्। 2500 वर्ष अगाडि कौटिल्य अर्थात् चाणक्यले अर्थशास्त्र, कौटिल्य अर्थशास्त्र भनेर लेखेको छ। यति पुरानो हिस्ट्री हामीसँग छ। नीतिशास्त्रहरू छन्, अरू शास्त्रहरू छन्। 5000 वर्ष अगाडिका वेदहरू छन्। वेद भनेको विज्ञान, संस्कृतमा वेद शब्दको अर्थ हो विज्ञान। जे त्यति बेर खोजेर उनीहरूले पाए त्यो हामीसँग 4000 वर्षभन्दा अगाडिको औषधि विज्ञानको प्रमाणिक हिस्ट्री छ। लक्ष्मण मूर्छा पर्दाखेरि हनुमानले जडीबुटी खोजेर ल्याएर बचाएका थिए। यस्ता अनेक छन्। 3000 वर्ष अगाडि विश्वामित्रका छोराले सुश्रुत भन्ने थिए, ऋषि सुश्रुत, उनले शल्यक्रिया गरेका थिए। सेनाको नाक शत्रुले तरबारले काटेर भुइँमा खसाएकोलाई उनले सुनेको थियो सुश्रुत भन्नेले उपचार गर्छन्, नाक बोकेर आयो, सुश्रुतले नाक जोडिदिए। भुइँमा खसेको नाक टिपेर बोकेर आएको नाकलाई जोडिदिए। यो 2800 वर्षभन्दा अगाडिको कुरा हो। सर्जरी त्यसरी यस भूभागमा बनेको थियो। गणित हाम्रा पुर्खाले बनाए, खगोलशास्त्र हाम्रा पुर्खाले बनाए, ग्राभिटेसनको सिद्धान्त हाम्रा पुर्खाले बनाए। मैले धेरैपल्ट भन्ने गरेको छु। यस्ता कति हो कति हाम्रा पुर्खा एकदमै इनोभेटिभ थिए, रिसर्चर थिए, अनुसन्धाता थिए, खोजकर्ता थिए। त्यस्ताका सन्तान हौँ हामी। त्यसकारण यो बिचमा औपनिवेशिक एरा आयो, हामी पछाडि पऱ्यौँ, हामीले त्यही अनुसारको तरक्की गर्न सकेनौँ, हामी एउटा बन्द कोठामा जस्तो अवस्थामा भयौँ। अब हामी उठ्न नसक्ने कुनै कारण छैन। अब हामीले प्राविधिक शिक्षामा जोड दिनेछौँ, आइटीमा जोड दिनेछौँ। अब हाम्रा लागि नयाँ कुरा होइन, च्याट जिपिटी पनि नयाँ कुरा होइन, एआई पनि नयाँ कुरा होइन। हामी त्यसको प्रयोग गरेर बाँकी दुनियाँ जस्तै अगाडि बढ्न सक्दछौँ। अब त्यसका खतरनाक पक्षहरू छन्, ती कुराहरूसँग पनि हामी ध्यान दिनुपर्दछ। ती पक्षहरूसँग पनि त्यसले हराएको गर्छ, साँचो र झुटो धेरै छुट्याउँदैन, त्यो कुनै चित्रगुप्त होइन, हराएको गर्छ। त्यो हराएको गर्ने भएको हुनाले गलत हराइदियो भने त गलत काम गरिदिइहाल्छ। त्यस कारण त्यो बुझ्न चाहिँ हामी सतर्क हुनुपर्छ। जे होस्, मैले यहाँहरूलाई भन्न खोजेको, हामी अगाडि बढ्न सक्छौँ, हामी अगाडि बढ्न सक्नुपर्छ। एउटा ट्रेन्ड छ, पहिले हामीले खालि विदेश पलायन हुने ट्रेन्डभन्दा आफ्नो देश बनाउने तर्फ अलिक ध्यान दिनुपर्छ। कुनै पनि देश यत्तिकै बनेको होइन। 200 वर्ष अगाडिसम्म where Sweden was, in which level of development Sweden was. 200 वर्ष अगाडिसम्म पनि स्विडेन, 250 वर्ष अगाडिसम्म स्विडेन विकासमा धेरै पछाडि थियो, तर 100 वर्षको इतिहासमा स्विडेनले धेरै डेभलप गर्यो। यो 100 वर्षको इतिहासमा स्विडेनले असाधारण डेभलपमेन्ट गर्यो। अहिले हामी 30-40 वर्षमा चिनले गरेको डेभलपमेन्ट हेर्न सक्छौँ। त्यत्रो जनसङ्ख्या गरिबी उन्मूलन गरिदियो, असाधारण कुरा हो। हाम्रोमा 20% जनसङ्ख्या गरिबीको रेखा मुनि छ, चिनमा 80% थियो र त त्यत्रो जनसङ्ख्यालाई गरिबीको रेखा मुनिबाट अन्त्य गर्यो भने चिनले कसैको केही सहयोग प्राप्त गर्न सक्दैन थियो। उसलाई एक कप चिया खुवाउनु पर्यो भने धनी देशले पनि 3 पल्ट विचार गर्नुपर्छ, किनभने कमसेकम 150 करोड डलर त एकपल्ट चिया खुवाउँदा जान्छ त। 150 करोड डलर एकपल्ट चिया खुवाउँदा जान्छ भने अनि कसले थाम्छ त्यो हुललाई? एक छाक कसले पाल्न सक्ने? तसर्थ आफैले बनाउनुपर्छ आफ्नो देश, अरूले बनाइदिँदैन, हामी आफैले बनाउनुपर्छ। कुरा अरूका सुन्नुपर्छ, नलेज अरूको पनि लिनुपर्छ, ट्रान्सफर गर्नुपर्छ नलेज, तर हामीले आफ्नो देश आफै बनाउनु पर्दछ। यस कुरामा हामी लाग्नुपर्छ। अब तपाईँहरू अलिकति नयाँ जीवनमा प्रवेश गर्नुभएको छ, यद्यपि मलाई लाग्छ तपाईँहरूको स्टडी कम्प्लिट भइसकेको छैन, तपाईँहरूले फर्दर स्टडी अगाडि बढाउनु पर्नेछ। यसै त अब पढेर कहिले पनि सकिँदैन। तपाईँको पढाइ कम्प्लिट भयो भन्दा होइन, तपाईँहरूले एमडी गर्नुभयो होला, एमएस गर्नुभयो होला, तर तपाईँहरूको पढाइ सकियो भन्दा सकिया छैन। मैले एमडी चाहिँ गरेँ त्यति हो, एमएस गरेँ त्यति हो। त्योभन्दा अगाडि त तपाईँले पढ्नै छ, जिन्दगीभरि पढ्नु भएन भने तपाईँ डक्टर हुनुभयो, तर तपाईँ सधैँ पढ्नु भएन, आफूलाई अद्यावधिक गर्नु भएन, अप टु डेट राख्नु भएन भने अहिले पढेको 20 वर्षपछि त यति थोत्रो भइसक्छ कुरा, तपाईँले बिर्सी पनि सक्नुहुन्छ आफूलाई लगातार पढाइमा राख्नु भएन भने। यो पढाइ भनेको निरन्तरको चिज हो। त्यसकारण मेरो सुझाव छ, अलिक नयाँ जीवनमा प्रवेश गर्नुभएको छ, पढाइपछि उच्च स्तरको पढाइतिर जानुहोला, यस पढाइपछि अरू प्र्याक्टिकल नलेजतिर जानुहोला। तपाईँमा पढाइले विनम्रता थप्नुपर्दछ। विनम्रताले मानिसलाई सफल बनाउँछ। तपाईँलाई यस कुराले इमान्दार बनाउनु पर्दछ यस पढाइले। अघि तपाईँहरूले शपथ ग्रहण गर्दाखेरि पनि इमान्दारिताका साथ देशको लागि, जनताका लागि काम गर्छु भन्ने कुराहरू गर्नुभएको छ। त्यो मूल मन्त्र हो, बिर्सिनु हुँदैन। Honesty is the key of success. Honesty is the secret of success. अनेस्टीबाट मात्रै मान्छे पढाइमा पनि सफल हुन्छ, खेलमा पनि सफल हुन्छ, जेमा पनि सफल हुन्छ अनेस्टीबाट। Whatever you do, do honestly. That's the secret of success. अब घमण्ड भन्ने कुरा चाहिँ पलाउनै हुँदैन। घमण्ड पलायो भने घमण्डले भित्र केही चिज पस्नै दिँदैन। घमण्डले सबै चिजलाई बाहिर खेद्छ र आफू मात्रै बस्छ। ज्ञान गुण केही भित्र पस्नै दिँदैन घमण्डले, सिक्नै दिँदैन केही। म विद्वान छु, म जान्दछु भनेपछि किन सिक्नु पर्यो? सिक्नै दिँदैन। गुरुले पढाउन खोज्यो भने त्यो, कसैले सुझाव दिन खोज्यो भने त्यो उसलाई ग्रहण गर्न मन लाग्दैन, म आफै जान्ने छु। अनि घमण्ड पस्यो भने सबै बर्बाद हुन्छ। त्यसकारण हाम्रा गुरुजनहरूले उहिलेदेखि भने विद्या ददाति विनयम विनया ददाति पात्रताम पात्रत्वा धनमाप्नोति धना धर्म तथा सुखम। अथवा विद्याले पहिलो कुरा के दिन्छ र दिनुपर्छ भने विद्या ददाति विनयम, विनयशीलता चाहिँ पढे लेखेको मान्छे र अरू छुट्याउने कसरी भने विनयशीलताले, सर्टिफिकेटले छुट्याउने होइन, विनयशीलताले। यसै मान्छेले बजारमा देख्दा पनि पढे लेखेको मान्छे भनेर छुट्टिनु पर्यो नि, थाहा पाउनु पर्यो नि। कसरी? उसको व्यवहारबाट, उसको चेहराबाट, उसको कामबाट, उसको बोलाइबाट, उसका शब्दहरूबाट, उसका हावभावबाटै मान्छेले चिनिसक्छ। त्यसकारण हामीले विनयशीलतालाई अपनाउनुपर्छ, इमान्दारितालाई अपनाउनुपर्छ र तपाईँहरू सामाजिक जीवनमा जाँदा विनयशीलता, शालीनता र इमान्दारिता साथमा बोकेर सधैँ चल्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। त्यसै अनुसार तपाईँहरूलाई धेरै धेरै सफलताको कामना पनि गर्दछु। यस इन्स्टिट्युसनको सफलताको लागि पनि धेरै धेरै कामना गर्दछु। र म फेरि एकपल्ट हाम्रा गेस्ट, चिफ गेस्ट लार्स माग्नुस वेस्टग्रेन, उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्छु। यति लामो यात्रा, long travel you did to be here. म धेरै धेरै welcome भन्छु, धेरै धेरै धन्यवाद भन्छु उहाँलाई। र यस कार्यक्रममा मलाई पनि बोलाउनु भयो, त्यसका लागि पनि उपकुलपतिजी लगायत क्याम्पस परिवारलाई, युनिभर्सिटी परिवारलाई, युनिभर्सिटी जस्तो यो एकाडेमिक परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबै महानुभावहरूलाई धेरै धेरै शुभकामना। धन्यवाद।